नेपाली सेनाले सैन्य पदको लागि 81 सालको दरखास्त आह्वान गरिसकेको छ। यही कार्तिक 30 गते पहिलो पटक प्रकाशित यस सूचना तपाईहरुले यस प्रकार हेर्न सक्नुहुन्छ। सैन्य पद विज्ञापन नम्बर 818202 को लागि विभिन्न 24वटा भर्ना केन्द्रले माग अनुसार 2500 भ्याकेन्सी खोलिसकेको छ। तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र यसको अन्तिम मिति यही मङ्सिर 29 गते रहेको छ। त्यही भएर समयमै तपाईहरुले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भरे पश्चात तपाईहरुलाई एउटा फर्म दिइनेछ, त्यो प्रिन्ट गरेर आफ्नो डकुमेन्ट सक्कल र फोटोकपी डकुमेन्ट लिएर तपाईहरुले नजिक आफूले भरेको अनलाइन फर्म भर्दा भरिएको भर्ना केन्द्रमा गई तपाईहरुले 10 रुपियाँको टिकट काटी म्यादभित्र तपाईहरुले दरखास्त फारम चाहिँ बुझाउनु पर्ने हुनेछ। र तपाईहरुलाई दरखास्त दस्तुर मात्र खुल्लाको लागि 150 रुपियाँ र समावेशीको लागि चाहिँ तपाईहरुले 20% एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले तोकेको ब्याङ्क खाता नम्बरमा तपाईहरुले दरखास्त पेश गर्नुपर्ने हुन्छ। र न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईहरुले 8 कक्षा क्लियर गर्नुभएको छ, एसएलसी अथवा एसई क्लियर गर्नुभएको छ अथवा +2 क्लियर गर्नुभएको छ भने यसै योग्यता अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईहरुलाई 8 कक्षामा तपाईहरुले 2 जिपिए मिनिमम ल्याउनु पर्नेछ र डी प्लस भन्दा कम हुन नहुने भनेको छ। डी प्लस अथवा त्योभन्दा माथि अनिवार्य हुनुपर्छ। एसई अथवा एसएलसीको हकमा पनि यही छ, 2 जिपिए र अनिवार्य डी प्लस भन्दा कम हुन नहुने भनेको डी प्लस अथवा त्योभन्दा माथि हुनुपर्ने हुन्छ। र +2 को लागि चाहिँ 1.6 क्लियर भएको हुनुपर्छ। तर +2 क्लियर गरे तापनि तपाईहरुले एसई को पनि अनिवार्य रूपमा चाहिँ राख्नुपर्नेछ भनेर यहाँ दिएको छ। र शारीरिक योग्यता उचाइ न्यूनतम 5 फिट 3 इन्च पुरुषको लागि, महिलाको लागि 5 फिट, छातीको हेर्नुहोस् त 32 इन्च न्यूनतम, नफुलाउँदा फुलाउँदा 34 भनेको। वजन चाहिँ तपाईहरुले न्यूनतम 50 केजी छ पुरुषको र न्यूनतम 40 केजी छ महिलाको, यसरी चाहिँ दिएको छ। र तपाईहरुलाई उमेरको हद चाहिँ 18 वर्ष पुरा भएर 22 वर्ष नलागेको हुनुपर्नेछ, 22 वर्ष नलागेको हुनुपर्नेछ। र तपाईहरुले फर्म भर्नको लागि विभिन्न डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, जस्तै आफ्नो फोटो, त्यसै गरी नागरिकता, शैक्षिक योग्यता र परिवारको पारिवारिक इन्फर्मेसन चाहिँ तपाईहरुले बुझाउनु पर्ने हुनेछ है। र सम्पर्क परीक्षा कहिले हुन्छ भनेर चाहिँ सम्पर्क मिति यही पुसको 14 गते राखिदिएको छ। यो 11 बजे नोटिस आउँछ, त्यही अनुसार तपाईहरुले एक्जामको लागि शारीरिक परीक्षणको लागि तपाईहरु रेडी हुनुपर्ने हुन्छ। र तपाईहरुलाई हामीले पम्पाज एजुकेसनले निशुल्क रूपमा तपाईहरुलाई अनलाइन फर्म पनि भर्ने व्यवस्था रहेको छ। र यही कार्तिक 30 गतेबाट नै हामीले नियमित रूपमा अनलाइन र भौतिक दुवै माध्यमबाट तपाईहरुलाई तयारी कक्षा चाहिँ हामीले सुरु गरिसकेका छौँ। तपाईहरु पनि यदि जोडिन चाहनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने तपाईहरु बिहान 7 बजेदेखि 10 बजेसम्म हाम्रो क्लास हुन्छ र अनलाइनमा हो भने बेलुका 7 बजेदेखि 10 बजेसम्म अनलाइन क्लास हुन्छ। तपाईहरु अनलाइन मार्फत आउँदा पनि हुन्छ, अनलाइन मार्फत आउँदा यही जुम आइडी पासवर्डमा तपाईहरु आउन सक्नुहुन्छ बेलुका 7 बजेदेखि भने फिजिकल रूपमा चाहिँ हामी काठमाडौँ बागबजारमा छौँ, तपाईहरु जोडिन सक्नुहुन्छ। र यो निशुल्क रूपमा पहिलो 4 दिन हुन्छ, त्यही भएर सर्टेन फीमा तपाईहरुले हाम्रोमा इनरोल भएर हाम्रै एप युज गरेर अनलाइन पनि र भौतिक पनि तपाईहरुले तयारी गर्न सक्नुहुन्छ है। यसको सिलेबसहरू पनि हामीले विषय विज्ञ टिचरहरूद्वारा सिलेबस पनि डिस्क्राइब गराउँछौँ हामीले, त्यो पनि तपाईहरुले हेर्नुहोला। र तपाईहरुलाई जम्मा 100वटा क्वेसन सोधिन्छ, जसमध्ये इङ्ग्लिसको 20 मार्क्स, गणितको 25, नेपालीको 30 र सामान्य ज्ञानको 25 अङ्कभारको परीक्षामा तपाईहरुले न्यूनतम 40 ल्यायो भने तपाईहरुको पास हुन्छ। तर तयारी चाहिँ गर्नुपर्छ है। तयारी चाहिँ तपाईहरुले राम्रोसँग गर्नुभयो भने तपाईहरुको यो निस्किने चान्स हाई हुन्छ। यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। तपाईहरुलाई अन्य जानकारीमूलक भिडियोको लागि चाहिँ हाम्रो पम्पाज एजुकेसनको यो फेसबुक, युट्युब, अन्य प्लेटफर्महरूमा पनि तपाईले हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला र नियमित यस्तै खालको भिडियोहरू हामी लिएर आउनेछौँ भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद।